नमस्कार, लाइट खबरमा म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 काँडाघारीमा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका एक पुरुषलाई धुलीखेल स्थित उनकै घरमा प्रहरीले निगरानी गरिरहेको छ। सो अपार्टमेन्टमा बस्दै आएका एकै परिवारका 3 जनाको आरडीटीमा कोरोना भाइरस देखिएका कारण अस्पताल भर्ना गरिएपछि उनी हिजै काभ्रेपलाञ्चोकको धुलीखेल स्थित घर आएका थिए। धुलीखेल नगरपालिका 7 सरस्वती बजारमा ती पुरुषको निगरानी गर्न हिजो साँझदेखि नै प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले बताउनुभयो। उहाँले भन्नुभयो, सूचना पाउन साथ हिजैदेखि प्रहरीले निगरानी गरिरहेका छन्। उनको आज प्रहरीकै निगरानीमा कोरोना भाइरस परीक्षण गर्नेछौँ। उहाँका अनुसार उनलाई घरमा छुट्टै तरिकाले बस्न लगाएको छ। कोरोना भाइरस देखिएका आमा, छोरा र बुहारी चैत्र 5 गते बेलायतबाट आएको प्रहरीले जनाएको छ। कागेश्वरी मनोहरा नगरका अनुसार सोमबार मूलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 को परीक्षण गर्दा ती 3 जनाको रिपोर्ट पोजेटिभ आएको थियो। उनीहरूलाई पाटन अस्पतालमा आइसोलेसनमा राखेको छ। उक्त अपार्टमेन्टमा सोमबार नै सिल गरिएको छ। 5वटा सनसिटी टावरमा करिब 500 परिवारको क्षमता रहेको फ्ल्याट छन्। यसैबीच काभ्रे प्लान्चोकमा आइतबारदेखि विदेशबाट फर्किएकाहरूको आरडीटी थालिएको छ। हालसम्म 97 जनाको आरडीटी भएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर नरेन्द्र झाले बताउनुभयो। उहाँका अनुसार आरडीटी स्थानीय तहमै गरिएको हो। कोभिड-19 संक्रमणको उच्च जोखिम बढ्दै गएपछि विदेशबाट काभ्रे प्लान्चोकमा घर फर्किएर एकान्तवास होम क्वारेन्टाइनमा राखिएका सबैको आरडीटी गर्न थालेको हो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,19,559 पुगेको छ। विश्वमा 19,23,858 संक्रमित छन्। पछिल्लो 24 घण्टामा मात्र 71,492 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये 13,60,242 जना विभिन्न अस्पतालमा उपचारार्थ छन्, जसमध्ये 51,740 को अवस्था चिन्ताजनक छ। 4,44,017 जना भने उपचारपछि घर फर्किएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण सबैभन्दा धेरै अमेरिकामा फैलिएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 1500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 23,610 पुगेको छ। अमेरिकामा एकै दिन 26,077 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 5,86,300 नाघेको छ। अमेरिकामा संक्रमित मध्ये 36,218 जना उपचारपछि निको भएका छन्। 12,772 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ भने 5,26,549 जना उपचारार्थ छन्। स्पेनमा पछिल्लो 24 घण्टामा 547 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 17,756 पुगेको छ। स्पेनमा एकै दिन 3,268 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 1,70,099 पुगेको छ। स्पेनमा संक्रमित मध्ये 64,727 जना उपचारपछि निको भएका छन्। 7,371 जनाको अवस्था गम्भीर रहेको छ भने 87,616 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा 574 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 14,967 पुगेको छ। एकै दिन 4,188 जना संक्रमित भएको भेटिएसँगै कोरोना संक्रमणको संख्या 1,36,700 भन्दा बढी पुगेको छ। फ्रान्समा संक्रमित मध्ये 27,718 जना उपचारपछि निको भएका छन्। 6,821 जनाको अवस्था गम्भीर रहेको छ भने 94,094 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। इटलीमा ज्यान गुमाउनेको संख्या 20,465 पुगेको छ। इटलीमा एकै दिन 566 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 20,465 पुगेको हो। इटालीमा एकै दिन 3,153 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 1,59,516 पुगेको छ। इटालीमा संक्रमित मध्ये 35,435 जना उपचारपछि निको भएका छन्। 3,260 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। 1,03,616 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै गरी काठमाडौँको पेप्सी कोलामा एकै परिवारका 3 जनामा ऱ्यापिड टेस्ट किटबाट गरिएको कोरोना परीक्षण पोजिटिभ देखिएको छ। हालै बेलायतबाट फर्किएका उनीहरूमा ऱ्यापिड टेस्ट किटबाट गरिएको कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ देखिएको हो। उनीहरूमा कोरोनाको संक्रमण देखिएपछि पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको छ। अस्पतालका निर्देशक डाक्टर विष्णु शर्माका अनुसार ऱ्यापिड टेस्ट किटबाट कोरोना परीक्षण गर्दा पोजिटिभ देखिएपछि उनीहरूलाई पाटन अस्पतालको राखिएको हो। अस्पतालले थ्रोट स्वाब सङ्कलन गरी PCR विधिबाट पुनः परीक्षण गर्न लागेको अस्पतालका निर्देशक शर्माले बताएका छन्। डाक्टर शर्माका अनुसार उनीहरू केही समय अगाडि बेलायतबाट नेपाल आएका हुन्। उनीहरूमा ऱ्यापिड टेस्ट किटबाट कोरोना परीक्षण पोजिटिभ देखिएपछि अहिले उनीहरू बसेको पेप्सी कोला स्थित सनसिटी अपार्टमेन्ट सिल गरिएको छ। सो क्षेत्रमा प्रहरीले उच्च निगरानी समेत बढाएको छ। अहिले प्रहरीले अपार्टमेन्ट भित्रबाट बाहिर र बाहिरबाट भित्र जान दिएको छैन। प्रहरी डीआईजी विश्वराज पोखरेलका अनुसार अहिले प्रहरीले उक्त भवनमा सिल गरेको छ। पोखरेलका अनुसार उनीहरू 3 जना गत चैत्र 5 गते बेलायतबाट आएको थाहा भएको छ। यस्तै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा थप 2 जनामा कोरोना संक्रमण देखिएको हो। कैलालीको लम्कीचुहा घर भएकी 65 वर्षीय महिला र रौतहटका 19 वर्षीय किशोरमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। 13औं केसको रूपमा कैलालीकी 65 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको हो। रौतहटका युवामा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। कोरोना संक्रमण देखिएकी कैलालीकी 65 वर्षीय महिलालाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरिएको छ। उनी चैतको दोस्रो साता मात्रै पर्साको वीरगञ्जबाट कैलालीको लम्कीचुहा नगरपालिका 1 स्थित आफ्नो घरमा आइपुगेकी थिइन्। पछिल्लो पटक कैलाली र रौतहटमा थप 2 जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको हो, जसमध्येका एकजना उपचारपछि निको भइसकेका छन्। बाँकी संक्रमित मध्ये 5 जनाको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पताल, 3 जनाको पर्साको वीरगञ्ज स्थित नारायणी अस्पताल, 2 जनाको बागलुङको धौलागिरी अस्पताल तथा 2 जनाको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै गरी वैदेशिक रोजगारीमा खाडी मुलुक गएका नेपालीहरूको उतै मृत्यु भएपछि उडान प्रतिबन्ध र लकडाउनले उनीहरूको लास ल्याउन अप्ठ्यारो भइरहेको छ। दैनिक जसो कफिनमा हालेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने गरिएका लास लकडाउन लागू भएपछि ल्याउन सकेको छैन। हार्ट एट्याक, सवारी दुर्घटना, कार्यक्षेत्रमा हुने दुर्घटना जस्ता कारणले मृत्युवरण गरेका नेपालीका 67वटा लास अहिले सम्बन्धित मुलुकमै अल्पत्र अवस्थामा परेका छन्। वैदेशिक रोजगार प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक राजन श्रेष्ठका अनुसार रोजगारीमा खाडी मुलुक गएका नेपाली मध्ये यो अवधिमा 69 जना नेपालीको विभिन्न कारणले मृत्यु भएको छ। यसमध्ये 2 जनाको उतै सतीगति गरिएकोले 67वटा शव नेपाल ल्याउनु पर्ने अवस्था छ। कोरोना संक्रमणका कारण युएईमा मृत्यु भएकी एकजना महिला र दक्षिण कोरियामा अर्कै कारण मृत्यु भएका एकजना नेपालीको उतै सतीगति गर्ने परिवारले सहमति जनाएपछि उनीहरूको उतै अन्तिम संस्कार गरिएको। बाँकी 67वटा शव भने ल्याउने तयारी भइरहेको छ। तर खाडीका विभिन्न मुलुकबाट शव ल्याउनु पर्ने भएकाले अन्तर्राष्ट्रिय उडान नै प्रतिबन्ध भएको अवस्थामा कसरी ल्याउने भन्ने बारे छलफल चलिरहेको केन्द्रका कार्यकारी निर्देशक श्रेष्ठले जानकारी दिनुभएको छ। भारतमा कोरोना भाइरसका नयाँ संक्रमित थपिएको सोमबार जनाइएको छ। गएको 24 घण्टा यता 798 जना नयाँ संक्रमित थपिएको बताएको हो। सोमबार बिहानको तथ्याङ्क अनुसार भारतमा कोभिड-19 का संक्रमित सोमबार बिहानसम्म 9152 जना पुगेको भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। पछिल्ला केही दिनमा कोभिड-19 का संक्रमितहरूको संख्या बढ्दै गएको सरकारको भनाइ छ। भारतमा सुरुदेखि नै सबैभन्दा बढी संक्रमित महाराष्ट्र राज्यमा देखिएका छन्। सोमबार पनि यो क्रम जारी नै रहेको यो मन्त्रालयले जानकारी दिएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले दिएको जानकारी अनुसार भारतभर गएको 24 घण्टा यता मृत्यु हुनेको संख्या 35 रहेको पाइएको छ। यो सँगै भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 308 पुगेको छ। महाराष्ट्रमा कोभिड-19 का संक्रमितहरू दिन प्रतिदिन बढ्दै गएका छन्। महाराष्ट्र राज्यमा संक्रमितहरूको संख्या 1984 जना पुगेको सोमबार बिहान प्राप्त समाचारमा जनाइएको छ। महाराष्ट्रमा मात्र 139 जनाको ज्यान गएको बताइएको छ। यहाँका 217 जना उपचारपछि घर फर्केका छन्। यसरी भारतका अरू राज्यहरूको तुलनामा महाराष्ट्रमा सबैभन्दा बढी प्रभावित भएको देखिएको समाचार जनाइएको छ। भारतमा देखिएका यी संक्रमितहरूमध्ये 857 जना संक्रमित भने उपचारपछि निको भएर घर फर्केका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार यहाँ 8000 भन्दा बढी कोरोनाका संक्रमित बिरामी अस्पतालमा छन्। महाराष्ट्रपछि सबैभन्दा बढी बिरामी संक्रमित नयाँ दिल्लीमा छन्। नयाँ दिल्लीमा मात्र 1154 जना संक्रमित रहेका छन्। भारतमा यसरी दिन प्रतिदिन नयाँ नयाँ संक्रमितहरू थपिँदै जानु चुनौतीपूर्ण भएको यहाँका स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। त्यसैगरी तमिलनाडुमा कोरोना संक्रमण भएका व्यक्तिको संख्या सोमबार बिहानसम्म 1074 जना पुगेको छ।
राजस्थान, मध्य प्रदेश, तेलंगा, गुजरात र छत्तीसगढ राज्यमा कोरोनाका संक्रमितहरू भेटिएका छन्। गएको 24 घण्टा यता त्यहाँ पनि पहिलेको तुलनामा धेरै संक्रमित भेटिएका हुन्। यस्तै चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी विश्वका 210 देशमा फैलिएको छ। कोरोना भाइरसको महामारीबाट विश्वभर 1,14,247 जनाको निधन भएको छ भने 18,43,155 जना संक्रमित भएका छन्। कोरोना भाइरसको उद्गमस्थल मानिने चीनमा पछिल्लो केही दिन यता लगातार कोरोना संक्रमितको संख्या बढेको छ। कोरोना भाइरसको संक्रमण मत्थर भइसकेको चीनमा केही दिन अघि मात्रै 74 दिन लामो लकडाउन हटाएको थियो। लकडाउन हटे यता लगातार कोरोना संक्रमितको संख्या बढिरहेका छन्। यसै क्रममा कोरोना भाइरसको महामारी लगभग नियन्त्रणमा आएको चीनमा नयाँ चिन्ता थपिएको छ। केही हप्तादेखि कहिले शून्य तथा कहिले केही संख्यामा नयाँ संक्रमित देखिएको चीनमा आइतबार एकै दिन 108 जना नयाँ संक्रमित भेटिएका छन्। तीमध्ये 98 जना भर्खरै विदेशबाट आएका चिनिया नागरिक हुन्। बीबीसी र रिपोर्टर्सका अनुसार यसबाट चीनमा कोभिड-19 को दोस्रो तरङ्ग सुरु हुने जोखिम देखिएको छ। आन्तरिक बिरामी कम हुँदै जाँदा कोरोना भाइरस संक्रमणको उद्गमस्थल वुहानमा 11 सातादेखि लगाइएको लकडाउन गत साता हटाएको थियो। आइतबार चीनमा कोभिड-19 का कारण 2 जनाको निधन भयो। हालसम्म चीनमा मृत्यु हुनेको संख्या 3341 पुगेको छ। यस्तै कोभिड-19 को लक्षण देखिएका 61 जना बिरामी पनि आइतबार रेकर्ड भएका छन्। उनीहरूको परीक्षण भइरहेको अधिकारीले जनाएका छन्। पछिल्लो केही दिन यता धेरै संक्रमित पुष्टि भएको यो पहिलो पटक हो। त्यस्तै कोरोना भाइरस कोभिड-19 को बहाना बनाएर एक घरधनीले गर्भवतीलाई जबरजस्ती कोठा डेराबाट निकालेका छन्। किर्तिपुर 10 का स्थानीय बासिन्दा गणेश मान महर्जनले 9 महिनाकी गर्भवती देवी शर्मालाई आइतबार साँझ अमानवीय व्यवहार गर्दै डेराबाट निकालेका हुन्। बागलुङ जैमिनी नगरपालिकाकी देवीका पति वैकुण्ठ शर्मा जाजरकोटमा अध्यापन गराउँछन्। काठमाडौँमा आउँदा जाँदा बस्नुपर्ने भएकोले शर्माले किर्तिपुरमा डेरा लिएका थिए। किर्तिपुर आउनु अघि देवी जाजरकोटमा पतिसँगै बस्थिन्। जाजरकोटबाट आएकाले कोरोना संक्रमण हुन सक्ने भन्दै घरधनी महर्जनले गर्भवती देवी सहित उनका पति र सानो बालकलाई डेराबाट निकालेर ढोकामा ताला लगाएका छन्। चिकित्सकहरूले यही वैशाख अन्तिम साता सुत्केरी हुने समय तोकेकोले उनीहरू गत बुधबार एम्बुलेन्समा किर्तिपुर स्थित डेरामा आएर बस्न थालेका थिए। घरधनी महर्जनले छिमेकी समेत जम्मा गरी आफूहरूलाई दुर्व्यवहार गर्दै जबरजस्ती कोठाबाट निकालेको शर्माले बताए। कोठामा सेल्फ क्वारेन्टाइनमा बसेका थियौँ, शर्माले भने। उताबाट आएको दिनदेखि नै घरधनीले कोठाबाट निस्किन दबाब दिएका थिए। घरधनीले आइतबार त दुर्व्यवहार गर्दै निकाले। यो समाचार आजको नागरिक दैनिकबाट दिलीप पौडेलले लेखेका छन्। यस्तै नयाँ खबरहरूको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि लाइट खबरबाट म शीतल भेट बस्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।